नमस्ते, म राजेन्द्र भट्ट यानि मिस्टर आरजे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल। सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you. मेरो घर चाहिँ कञ्चनपुर दोधारा चाँदनी, पहाड घर चाहिँ बैतडी, सुदूरपश्चिमको मान्छे। अहिलेसम्म शब्द सङ्गीत गरेको गीत चाहिँ I think 100-150 भन्दा बढी भयो होला होइन। अब मैले ऱ्याप गरेको गीत, रिलिज भएको गीत चाहिँ I think 40 कट्यो सायद, त्यो एक्चुअल काउन्ट छैन, I think 40 कट्यो होला ऱ्याप गरेर रिलिज भएको गीतहरू चाहिँ। बाँकी चाहिँ आउन बाँकी पनि थुप्रो गीतहरू छ।
अब चर्चित गीत अहिले जो ट्रेन्डिङमा नै छ, भुन्टीको पृष्ठभूमिको बारेमा लागौँ होइन।
हजुर,
भुन्टीको शब्द रचना गर्नुभयो जुन अत्यन्तै मिठो छ, कसरी शब्द रचना गर्नुभयो?
यो भुन्टीको चाहिँ भुन्टी र यति पानी स्टार्टिङ जब चाहिँ सेम सेम टाइममै भएको हो। अब 3 वर्ष अगाडिको गीतहरू हो दुवै नै। यति पानी क्रीको गीत तपाईँले सुनिसक्नु भएको छ। यो गीत र त्यो गीत सँगै सिर्जना भएको, सिर्जनाको हिसाबले चाहिँ भुन्टी पहिला अर्कै एरेन्जमेन्ट थियो, त्यो मैले नै डमी हालेर राखेको थिएँ, त्यो कता कताबाट लिक पनि भएको थियो त्यो डमी चाहिँ। पछि चाहिँ अहिले निशानले गाउने भएपछि चाहिँ मैले फेरि रिएरेन्जमेन्ट गरेर त्यो गीतलाई आउट गरेको हो हामीले चाहिँ। अब यो चाहिँ खासमा स्टार्टिङमा मैले बनाउँदाखेरि चाहिँ म आफै नै गाउँछु भनेर, अनि मलाई इजी हुने टाइपले स्केलमा, मेरो अब स्वर त्यति धेरै माथि जाँदैन, सो मलाई इजी हुने टाइपमा अब एउटा केही डिफ्रेन्ट गरौँ भनेर एकदम अल्छी लागेको टाइपको मुडमा, त्यस्तो मुडमा चाहिँ गाउने भन्ने हिसाबले कम्पोज गरेको थिएँ। गाउँदाखेरि आगयालै तम्रैमा लाग्छ भुन्टी त्यो टाइपले गरेको थिएँ। पछि अब निशानले गाउने भएपछि चाहिँ फेरि अब कम्पोजिसन पनि थोरै चेन्ज गरेर अनि स्केल बढाएर एरेन्जमेन्ट चेन्ज गरेर अनि त्यसरी चाहिँ भुन्टी आउट गरियो अहिले चाहिँ।
यो गीतमा तपाईँले निशानलाई नै किन छान्नुभयो?
निशान अब नेपाल आइडलमा मलाई मनपर्ने मान्छे पनि हो खासमा, उसको गायकीबाट म एकदमै धेरै प्रभावित। अनि ठ्याक्कै जब नेपाल आइडलको त्यो फाइनल सकिसकेपछि अनि नेपाल आइडलमा मलाई कसैसँग गीत गर्न मन थियो भने त्यो निशान थियो होइन। अब ठ्याक्कै फेरि 8K को मनोज दाई, 8K Everest जुन यो गीतको प्रड्युसर, उहाँकै च्यानल हो, अनि उहाँसँग चाहिँ निशान टच भइसकेपछि अब कम्मरको ट्याटु योभन्दा अगाडि गएको छ 8Kबाटै। निशान र उहाँको चाहिँ कुराकानीहरू भइसकेपछि अब मैले छान्ने भन्दा पनि खासमा मनोज दाईहरूले छान्नु भएको हो। अलङ्कार को यसमा एकदम धेरै ठुलो हात छ। मैले त निशानलाई अर्कै गीत दिइरहेको थिएँ खासमा, एउटा एकदमै उसको स्वर चाहिँ क्लासिकल गाउने टाइपको आवाज छ होइन, सो क्लासिकल गीत नै मैले उसलाई बनाइदिएको थिएँ। अनि अलङ्कारले चाहिँ होइन निशानलाई चाहिँ यो गीत गर्नुपर्छ, तपाईँको स्टक गीत यसलाई चाहिँ अब रिएरेन्ज गरेर यसलाई गर्नुपर्छ भन्ने हिसाबले चाहिँ खासमा अलङ्कारले छानेको त्यो चाहिँ। यो भुन्टी अब यहाँ आउनुमा अब अलङ्कारले त्यो गीत नछाने भए सायद भुन्टी नै हुन्थेन, अहिले ट्रेन्डिङमा हुन्थेन। सो सबैको हात छ यसमा चाहिँ।
स्टोरीमा लेख्नुभएको थियो।
यो चाहिँ एक्चुअल भुन्टी स्टार्टिङमा लेख्दाखेरि चाहिँ मैले अघि पनि भने 3 वर्ष अगाडिको गीत हो होइन। त्यतिखेर मलाई जहाँसम्म याद छ म त्यतिखेर खरीबोटमा थिएँ यो गीत लेख्दाखेरि चाहिँ, यता होइन खरीबोटमा थिएँ, हिँड्दै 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 गइरहेको थिएँ।
हजुर,
अनि ठ्याक्क भुन्टी भन्ने कुरो चाहिँ कहाँबाट आयो भने मेरो एकजना साथी शिशिर भन्ने हुनुहुन्थ्यो कि, अझै नै हुनुहुन्छ, अहिले बाहिर हुनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई भुन्टी नामले चाहिँ सम्बोधन गर्नुहुन्थ्यो कि एक्चुअलमा भुन्टी। त्यसपछि चाहिँ अब उहाँले नै भन्नुभयो भुन्टी नाममा चाहिँ के बन्न सक्छ भन्ने हिसाबले चाहिँ यो खासमा कन्सेप्ट भन्दा पनि भुन्टी चाहिँ मैले त्यहाँ देखाएको थिएँ, सुनेको खासमा। उहाँले आफ्नो गर्लफ्रेन्डलाई भुन्टी भुन्टी भनेर बोलाउने, अनि उहाँले भन्नुभएको थियो शिशिरले यो भुन्टी विषयमा गीत बन्न सक्छ, गीत बन्छ भने म भिडियो बनाउँछु, तपाईँ गीत बनाइदिनुहोस् मलाई। अनि पछि म सोच्दै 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 आफ्नो पुरानो दिनहरू सम्झिँदै सम्झिँदै लेखेको गीत हो यो चाहिँ खासमा।
अब अत्यन्त मिठो छ, मैले पनि धेरै सुने, दिनमा 4-5 चोटि सुने, अहिले पनि मोबाइलमा राखेको छु होइन।
हजुर हजुर हजुर,
बडो मेलोडियस छ यसको, केही सुनाउनु, केही लाइनहरू बडो तपाईँकै मुखबाट सुनाउनु।
ओके। चौरी चर्ने लेकमा बरे माछी खेल्ने तालमा बरिलै बरिलै बरिलै, हाँसी हाँसी फसाइ हाले मुलाई माया जालमा बरिलै बरिलै, अब यो मनको डेरा नि उतै उतैतिर सारम लरिलै, चागयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै, चागयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै।
Thank you,
एकदम मिठो छ, thank you.
thank you.
यो गीतको छायाङ्कन कुन कुन ठाउँमा गरियो?
यो गीतको छायाङ्कन चाहिँ कुलेखानी र भगुन्डे बेसी यता माथि काभ्रेतिर गरिरहेको थियो। 2-3 दिनकै लामो सुटिङ सेड्युल हो यो चाहिँ खासमा। धेरै पहिलेदेखि पेन्डिङ हुँदै आएको थियो, फाइनल्ली भयो। राम दाईले खिच्नु भएको छ, टेकेन्द्र दाले एडिट र डिरेक्सन गर्नुभएको छ, अलिसा हुनुहुन्छ निशानसँग, थोरै गेस्ट एपियरेन्समा म पनि छु भिडियोमा होइन। अनि त्यो सँगसँगै मनोज बस्नेत अब यसको प्रड्युसर भइहाल्नुभयो, 8K Everest motion picture त्यो युट्युब च्यानलबाट गीत आउट भएको छ। र यो गीतसँग थ्याङ्कफुल मान्छे चाहिँ अभियसली शिशिरजी, त्यसै गरी हाम्रो अब अलङ्कार भइहाल्यो, उसले नै गीत छानेको निशानको लागि यो गीत फिट हुन्छ भनेर। त्यसपछि मदन सर, हाम्रो विशाल दाई, हाम्रो सन्तोष, सब थ्याङ्कफुल पात्रहरू चाहिँ उहाँहरू।
कसले छान्नु पऱ्यो? अलङ्कारको हो, अलिक थोरै उहाँको बारेमा।
अलङ्कार केसी कृष्ण कार्की अलङ्कार खासमा उहाँ चाहिँ होइन, ऊ चाहिँ म्युजिक सिकिरहेको मान्छे होइन, हाम्रो चण्डी गुरुसँग अहिले नै ऊ सिकिरहेछ। एकदमै धेरै धेरै नै सम्भावना भएको मान्छे। निशानको एकदमै धेरै जिग्री, उसको स्वर एकदमै धेरै राम्रो छ। फेरि अलङ्कारको पनि अब हाम्रो नेक्स्ट प्रोजेक्ट चाहिँ 8Kबाट आउने प्रोजेक्ट चाहिँ अब अलङ्कारले गाउँछ एउटा गीत चाहिँ। मैले लगभग गीतको खाका तयार पारिसकेको छु, अब एरेन्जमेन्ट गरेर अब रेकर्डिङ गर्न चाहिँ बाँकी छ हाम्रो।
यो भुन्टी गीत बनाउन चाहिँ कति रकम जति खर्च भयो होला लगानी?
अब एक्चुअल मलाई त्यो चाहिँ मलाई थाहा भएन, किनकि 3 दिनको सुटिङ हो। जुन भिडियो चाहिँ भिडियोको कुरा गर्दाखेरि चाहिँ अब 3 दिनमा कति बजेट आयो होला त्यो त तपाईँहरूले नि कल्पना गर्नुपर्ने कुरो हो खासमा। मलाई चाहिँ एक्चुअल किनकि म यसको प्रड्युसर होइन, यो चाहिँ मनोज दाइलाई पनि सोध्नुपर्छ कति खर्च आयो।
तपाईँ सन्तुष्ट हुनुहुन्छ यो गीतबाट? तपाईँले जसरी शब्द लेख्नुभयो, जसरी अहिले फाइनल भएर बजारमा आयो, त्यो गीतप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ, न्याय भएको छ?
ठिक छ, पश्चिमेली लवजको गीत हो, निशानको आवाजमा राम्रो नै सुनिरहेछ। मैले चाहिँ म उसको अब गायकीकै फ्यान हो एक्चुअल होइन, सो म चाहिँ राम्रै लागिरहेछ, फिडब्याक पनि एकदमै धेरै राम्रो छ, सो सन्तुष्ट नै छु भन्दा हुन्छ।
अनि यो गीत आइसकेपछि तपाईँलाई अरू धेरै अफरहरू पनि आए, यसै कारणले अरू शब्दहरू लेख्न अरू अवसरहरू फिल्मको लागि पनि आए?
फिल्मको लागि चाहिँ म खासमा अब यति पानी र कम्मरको ट्याटु आइसकेपछि 4-5 वटा फिल्म आइसकेको थियो मसँग होइन। अब यसको चाहिँ अब यो सुनेर नै आउने भन्ने टाइपको चाहिँ अहिले भएको छैन होइन, तर अभियसली आउँछ किनकि गीत राम्रो भएको छ, प्लस त गर्दै जान्छ नि मान्छेले। अब त्यो गीतहरूले मलाई आरजे भनेर चिनाएको थियो भने चाहिँ यो गीतले एउटा कन्टिन्युटी राम्रो दिएको छ, आरजेले यस्तो पनि गर्छ है भन्ने टाइपको चाहिँ राम्रो प्रभाव पारिदिएको छ होइन। सो अब प्लस त अभियसली गरिहाल्छ नि।
कुनै बेला यस्तो पनि लाग्छ तपाईँलाई यो शब्दमा चाहिँ अरू कसैको स्वर भर्न पाए, अरू कसैले खेलाउन पाए भन्ने लाग्यो?
छैन, म खासमा यो पहिला मलाई आफ्नै लागि बनाएको गीत हो होइन, अनि मैले आफै नै गाउँछु भनेर भिडियोको लागि पनि हामी तयार भएको थियौँ यसको लागि चाहिँ। अनि पछि लास्ट आवरमा भोलि सुटिङ छ, कसै रोकिएको होइन, भोलि सुटिङ छ, भोलि मेरो भर्जनको चाहिँ भोलि सुटिङ थियो, अनि आज साँझ 4 बजी चाहिँ सुटिङ रोकिएको हो। त्यतिखेर निशानले गीत छानिसकेपछि होइन अब निशानलाई दिनुपर्ने भन्ने भए चाहिँ मैले चाहिँ मेरो भर्जनको गीत रोकेको हो खासमा। म पछि त इच्छा थियो निशानले नै गाइसक्यो, राम्रो छ, त्यस्तो अरू बाँकी यसले गाएको भए राम्रो हुन्थ्यो भन्ने त त्यस्तो छैन खास।
तपाईँका अरू गीतहरू पनि बडो चर्चित छन्। सुदूरकै भाषामा चाहिँ जुन देउडा गीतहरूलाई चाहिँ रक पप शैली जस्तै नै ढाल्नु भएको छ होइन, अत्यन्तै चर्चामा छन्।
हजुर।
मैले युट्युबमा पनि धेरै तपाईँका गीतहरू चाहिँ सुने, हेरेँ होइन। एक दुईवटा अरू गीतहरू पनि तपाईँको आवाजमा चाहिँ यतिखेर हामी सुनौँ न।
सुदूरपश्चिमको हाम्रो डोटेली भाषामा पनि मैले धेरै कामहरू गरेँ। I think पछिल्लो समयमा देउडा डोटेली गीतलाई फ्युजन गरेर गीत गर्ने मात्रै गीत काउन्ट गऱ्यो भने मेरो गीत धेरै होला सायद अर्कोभन्दा। यो चाहिँ खासमा यसको सुरुवाती चाहिँ हाम्रो अराज दाइले गर्नुभयो, देउडालाई फ्युजन गर्ने डोटेली भाषामा गीत फ्युजन गरेर डोटेली भाषालाई चाहिँ फ्युजन गर्ने चाहिँ अभियसली अराज दाई, म उहाँलाई एकदम धेरै सम्मान गर्छु होइन। अराज दाईले देखाउनु भएको बाटो हो यो चाहिँ खास। त्यसपछि अब मै हुँ भन्ने हिरोहरू त अब कति आयो कति आए, धेरैले भन्छ मैले सुरु गरेँ मैले सुरु गरेँ, अब धेरैले मलाई श्रेय दिन्छन् त्यसको, म त्यो श्रेय लिँदिनँ अभियसली, मैले सुरु गरेको होइन।
त्यो डोटेली भाषालाई चाहिँ फ्युजन गरिनुपर्छ, देउडालाई चाहिँ फ्युजन गरेर ल्याइनुपर्छ भन्ने चाहिँ अब धेरै हामी सानै हुँदा अराज दाइले गर्नुभएको चिज हो। अब जुनकिरी गीत त्यतिखेर आइसकेको थियो होइन, त्यसपछि उहाँले ग्याप गर्नुभयो, त्यसपछि हामीले सुरु गऱ्यौँ होइन। अब अहिले धेरैले यो यसको श्रेय लिन खोज्छन् होइन, धेरैले लिइरहेछन्। मैले सुरु गरेँ एउटाले भन्छ, मैले सुरु गरेँ एउटाले भन्छ, धेरैले मलाई दिन्छन्, त्यसको श्रेय म चाहिँ लिन चाहन्न, त्यो किनकि मैले त्यसलाई कन्टिन्युटी चाहिँ दिएको हो होइन। त्यसलाई के हदसम्म पपुलर बनाउन मैले के आफ्ना सृजनाहरू चाहिँ दिएको हो होइन, तर त्यसको सुरुवातीको श्रेय चाहिँ म कहिले लिँदिनँ, यसको सबै श्रेय चाहिँ अराज दाइले जान्छ होइन। सो धेरैवटा गीत गरेँ पछिल्लो समयमा, मन पराइदिनु भयो, thank you so much. धेरैवटा गीत चर्चित गराइदिनु भयो। अब कुन गीत सुनाउने त तपाईँलाई? अब
तपाईँलाई त्यति मध्ये आफैलाई पनि मन परेको वा दर्शकले रुचाएको बढी अर्डर गर्ने जुन गीत छ त्यही सुनौँ।
अब धौलीको बिहा भन्ने पनि गरेको थिएँ हामीले पछिल्लो समयमा होइन। पुरा गाउँ की सुन्दरी तु दुनियाँ तेरा पछाडि, नाच्ने गाउने कुरडी आया मिस्टर राजेश सबै अगाडि, धौलीकोले बिहा भइगयो तु अझ एक्ली छै, हुल्या मुल्या जन हेरे तु मेरी बेहुली है, तु नान्छ नै मन पड्या कि तेरो बेहुलो बन्यामै, सुवा गाउँलोमै सुवा गाउँलोमै सुवा गाउँलोमै ठोके ताली तुई, सुवा गाउँलोमै ठोके ताली तुई। Thank you,
एकदम मिठो छ गीत पनि।
thank you.
तपाईँलाई कस्तो खालका गीतहरू चाहिँ गाउन मनपर्छ?
म चाहिँ खासमा अब क्लासिकल गीत सुन्ने मान्छे हो पहिलेबाट होइन, आधुनिक गीतहरू एकदमै धेरै मनपर्छ। मैले अब डिजे प्याटर्न त्यो फलो गरिरहेको भए पनि, त्यसमा काम गरिरहेको भए पनि मलाई भित्रैदेखि मनपर्ने भनेको त अनप्लग टाइपको गीतहरू हुन्छ, क्लासिकल गीतहरू होइन, आधुनिक गीतहरू एकदमै धेरै सुन्छु म होइन, एकदमै धेरै मनपर्छ। अहिले पनि मलाई अब मान्छेले एउटा हुन्छ नि ट्याग परिसक्यो, ऱ्यापर भन्ने ट्याग परिसक्यो, अनि यसले चाहिँ अब नाच्ने नै गीत बनाउँछ, नचाउने नै गीत बनाउँछ भन्ने टाइपको यो ट्याग परिसकेको छ। तर पनि मलाई भित्रदेखि गर्न मन लाग्ने चिज चाहिँ मलाई केही नयाँ गर्न पाए हुन्थ्यो, केही हट्के गर्न पाए हुन्थ्यो, क्लासिकलमै पनि आधुनिकमै पनि केही नयाँ टेस्ट दिन पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ फिल हुन्छ कि।
देउडालाई चाहिँ नयाँ ढङ्गमा नयाँ चाहिँ रूपमा चाहिँ गाउन मनपर्छ होइन?
एकदम अहिले पनि अब म यहीँबाट जानकारी गराइदिएँ। अहिले पनि हामीले एउटा वर्कआउट गरिरहेछौँ होइन, दुई तिनवटा प्रोजेक्टहरू छ मेरो। अब जसरी डोटेली भाषालाई डिजेमा ढालेर अब फ्युजन गरेर जसरी अब एक किसिमको हुन्छ नि नयाँ प्रयोग हामीले गरेका थियौँ होइन। अब यो धेरै भयो कि अब धेरैजनाले यसलाई फलो गर्न थाल्नुभयो, त्यो राम्रो कुरो पनि हो होइन। अब यो धेरै पनि भयो, मोनोटोनस टाइपको पनि भयो, मलाई पनि अब यसलाई चेन्ज गर्नुपर्छ भन्ने लागेर चाहिँ मैले चाहिँ अब एउटा छुट्टै नयाँ प्रयोग गरेको छु होइन। त्यसमा मलाई अल्मोडा दाइले साथ दिनुभएको छ होइन। अनि त्यो सायद 30 पछि हामी त्यो गीत आउट गर्छौँ, अडियो भिडियो सबै भइसकेको छ होइन। त्यो गीत आइसकेपछि अझ सायद हाम्रो डोटेली भाषा, हाम्रो देउडा कल्चर चाहिँ अझ के थप चिनिन चाहिँ मद्दत गर्छ होला। हामीले एउटा नयाँ नै रूप लिएर आउँदैछौँ। यो त I think श्रोता दर्शकहरूले जसरी मलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, मबाट जे एक्सपेक्ट गर्नुहुन्छ त्यो एक्सपेक्टेसनभन्दा बाहिरको चिज चाहिँ आउँछ त्यो
तपाईँले बनाउनुभएका अरू गीतहरू पनि ट्रेन्डिङमा आए होइन?
एकदम।
ती गीतहरूको बारेमा पनि अलिकति भनौँ, कतिको सन्तुष्ट हुनुभयो, कुन कुन गीतहरू चाहिँ बढी रुचाइए र ट्रेन्डिङमा आए?
मेरो पहिलो ट्रेन्डिङमा आएको गीत भनेको चाहिँ कम्मरको ट्याटु हो होइन। कम्मरको ट्याटु त्यतिखेर धेरै समय ट्रेन्डिङ वानमा बसेको थियो, ट्रेन्डिङ नम्बर वानमै बसेको थियो होइन। त्यसपछि यतेति पानी त्यो पनि ट्रेन्डिङमा थियो होइन। त्यो पनि धेरै समय एकमा बस्यो। अहिले करोड करोड नागिसकेको छ, एक करोड 10 लाख समथिङ भ्युज क्रस भइसकेको छ यतेति पानीको। कम्मरको ट्याटु पनि लगभग 60 लाख पुग्न आँट्यो। त्यसपछि छुस्स केही समयलाई आमैले भन्थ्यो धाराको पानी पनि आएको थियो होइन ट्रेन्डिङमा। अनि भ्रष्टाचार पनि 5सम्म पुगेको थियो। त्यसपछि यो भुन्टी सबै गीत।
यस धेरै नै रुचाइए होइन?
हजुर हजुर
अब यति यति पानी पनि निकै रुचाइएको गीत हो, दुई लाइन सुनाउन यसको पनि।
ओके। यति पानी क्रीको गीत हाम्रो अल्मोडा दाइले एरेन्ज र गाउनु भएको छ। मैले शब्द सङ्गीत ऱ्याप गरेको थिएँ, म दुई लाइन सुनाउँछु। फ्ल्यासब्याकमा गई हेर्दा कस्तो थियो लाइफ, दिनभरि गुच्चा खेल्थ्यौँ छिनमै पर्थ्यो फाइट, साथीभाइ सबै पुगे कोही इस्ट कोही वेस्ट, जति प्रगति गर्ने बालापन नै थियो बेस्ट, म राजा बन्थे तिम्रो तिमी मेरो रानी, यति यति पानी गङ्गा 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 रानी।